गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। महिला मात्रको महान पर्व हरितालिका तीजको अवसर पारेर त्यसै विषयसँग जोडिएर केही समयदेखि झन्कार संगीत सम्वादमा हामी संवादरत रहने गरेका छौँ। 2074 सालको हरितालिका तीज अवसर पारेर प्रकाशनमा आएको गीति सङ्ग्रह नक्कले भिनाजुमा अभिनय गरेर नृत्य गरेर चर्चामा आएकी प्यारी नायिका आजको झन्कार संगीत संवादको पाहुना हुनुहुन्छ। एलिना रायमाझी मोफसलमा रहेर नेपाली गीत सङ्गीतमा आफ्नो कलाकारिता मार्फत दरिलो उपस्थिति जनाउनु भएकी एलिना रायमाझीसँग आज हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँको नृत्य यहाँहरूले नक्कले भिनाजु नामक गीतको म्युजिक भिडियोमा हेर्नु पनि भएको छ र अहिले पछिल्लो समय यो तीजमा विशेषतः चर्चामा रहेको सोही गीतको म्युजिक भिडियोकी नायिका एलिना रायमाझीसँग आजको झन्कार संगीत सम्वाद। बहिनी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुभाष दाइलाई। हाम्रो कला संस्कृति अनि हामी कलाकारहरूलाई माया गर्नुहुने झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एलिना रायमाझीको नमस्ते।
दिदी हरिमाया रायमाझी हैन, दाई विशाल रायमाझी, कान्छी एलिना रायमाझी, पुरै परिवारै छ कलाकारितामा।
हजुर हजुर रायमाझी। हजुर हजुर हजुर।
दिदी र दाई त राम्रै फर्रै बोल्छन्, बहिनी अलि लजाउने हो के हो?
फर्स्ट टाइम भएर होला, सुरु सुरु भएर अब बोल्न सिकुला नि।
अब अहिले त यो पछिल्लो समयमा तपाईँले अभिनय गरेको गीत आएको छ नि नक्कले भिनाजु, तपाईँको आफ्नै दिदी र दाईले गाउनुभएको छ।
हजुर
यसमा दिदी दाईले गाएको हुनाले अवसर पाएको हो।
हजुर। अवसर त अरू म्युजिक भिडियोहरू पनि गरेको छु, राम्रै छ अरूहरू पनि, राम्रै एक्टिङ गरेको छु, अरूमा पनि राम्रै काम गरिरहेको छु। त्यही भएर दाइदिदीले त्यही भएर मलाई अवसर दिनुभएको।
यसको निर्देशन
विष्णु भट्टराई बुटोलमा सुटिङ गरेका हामीले यो।
विष्णु भट्टराई। बुटोलमा विष्णुजीको एकदम चमचम छ म्युजिक भिडियोहरू, हरेक दिन उहाँको सुटिङ छ हैन।
हजुर
मोफसलमा रहेर म्युजिक भिडियो निर्माणमा व्यस्त रहनुभएका निर्देशक हुनुहुन्छ विष्णु भट्टराईजी।
हजुर हजुर विष्णु सर।
यसमा हामीले दारीलाई पनि देख्न सक्छौँ हैन।
हजुर सुरबित पण्डित दारीबार म खेलेछौँ।
दारीबा भिनाजु हुन्।
हजुर म साली।
त्यसको नृत्य निर्देशन, नृत्य कसले सिकाउनु भएको थियो म्युजिक भिडियोमा?
नाम त थाहा छैन, उही बुटोलकै एकजना सर हुनुहुन्थ्यो
यही नृत्य सम्बन्धी क्लासहरू लिने संस्थाको कोही होला हैन?
सायद। मैले फर्स्ट टाइम काम गरेको उहाँसँग।
बहिनीले कहाँ यसो नाच हेर्दा त अलिकति नाच सिके जस्तो लाग्छ, कहाँ?
डान्स सिकिनँ, गाउँतिरै स्कुल पढ्दाखेरि स्कुल हुँदै डान्स गर्थेँ। अनि काठमाडौँ आएर पनि एक महिना जति क्लास लिएको थिएँ यहाँ न्यू प्लाजा प्यासन कला केन्द्र भन्नेमा डिएन राईको, डिएन सरकोमा एक महिना जति क्लास लिएको थिएँ।
कहाँ? ए, भनेपछि सामान्य प्र्याक्टिस हो यो नक्कली भिनाजुको डान्स
हजुर हजुर
हैन। यहाँ बहिनीको नृत्यको बहुत प्रशंसा छ युट्युबमा।
हजुर। राम्रै चलिरहेछ, राम्रै भ्यू गएको छ।
अरू त्यस्तै उस्तै हो, यो नाच्ने केटी चाहिँ मन पर्यो भनेर कमेन्ट गर्नुभएको छ दर्शकहरूले।
हो।
हरिमाया दिदीले गीत गाउँदा, विशाल दाईले गीत गाउँदा गीत गाउने रहर जागेन?
गीत गाउने नै त्यस्तो रहर जागेन, त्यस्तो गाउनै नआउने त होइन, हल्का गाउन आउँछ। स्वर नराम्रो भए पनि दोहोरीहरू हल्का हल्का गाउन त आउँछ, भए पनि त्यस्तो गाउनभन्दा मलाई मोडलिङमै राम्रो लाग्छ, मोडलिङै गर्न मलाई सजिलो लाग्छ।
भनेपछि गायनको पेसाभन्दा मोडलिङको पेसा चाहिँ बढी।
हजुर। अलि मलाई त्यही मोडलिङमै अलि इच्छा छ।
यो त्यो नक्कली भिनाजु एक लाइन गाइदिनु न त आज दर्शकहरूलाई, थोरै स्वर पनि सुनाऊँ न।
आउनु न, राम्रो छैन नि त मेरो स्वर।
नेपाली गीत सङ्गीतको म्युजिक भिडियोमा अभिनय गर्नुभएका अग्रजहरू को मनपर्छ?
हजुर हजुर। प्रायः जसो सबै मनपर्छ, राम्रै लाग्छ, सबैले राम्रै गर्नुहुन्छ।
मतलब आफूलाई कि उहाँ जस्तो हुन पाए या उहाँको ठाउँमा पुग्न पाए, त्यस्तो हुन्छ नि एक किसिमको।
नायिकामा त रेखा थापा, झरना थापा मनपर्छ। मोडलिङमा चाहिँ सबै मनपर्छ।
विष्णु भट्टराईजीले सिकाउनु भयो यसमा केही 2-4 दिन अगाडिदेखि त्यही क्लासहरू लिनुभयो?
नाइ नाइ, अझ यहाँबाट नाइट गाडीमा गयौँ हामी। यहाँदेखि यस्तै लगभग 7 बजे हिँडेको थियौँ। यता मुगलिनको बाटो बन्द थियो, पहिरो झरेर पोखराको बाटो गयौँ हामी। सुर्बिस सर र म सँगै गएको, पोखराको बाटो गयौँ। अनि उहाँ पुग्दाखेरि लगभग यस्तै 9-10 बजे थियो। 9-10 बजे बिहान पुगेर अनि सुरु गरेर बेलुका फेरि त्यही दिन अझ बेलुका नाइट 10 बजेको गाडीमा काठमाडौँ आयौँ।
ए भनेपछि 4-5 घन्टाको अवधिमा नक्कली भिनाजु खोइ त मलाई जाली रुमाल भनेर नाचियो।
हजुर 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 हजुर।
बहिनीको कलाकारिताको क्षेत्रमा यात्रा लामो रहोस्, सुखद रहोस्।
Thank you.
यो तिजमा तपाईँको गीतको म्युजिक भिडियोले, तपाईँले अभिनय गरेको तिजको म्युजिक भिडियोले जुन चर्चा पाएको छ, आगामी दिनमा पनि नेपाली म्युजिक भिडियोमा तपाईँको व्यस्तता कायम रहिरहोस्।
हजुर हजुर,
बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यो विशेषतः नारी पर्वको तिज अवसर पारेर झन्कार सङ्गीत संवादमा तपाईँलाई हामीले बोलाएको कि तिजको शुभकामना पनि, चेलीबेटीलाई तिजको शुभकामना पनि दिउँ भनेर, र अग्रजहरूलाई सम्मान, अनुजलाई प्रोत्साहन गर्ने हाम्रो यो थलो हो, जय गीत जय सङ्गीतको अभियानको थलो।
हजुर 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 हजुर
यहाँ हामीले चर्चामा आएका नवकलाकारहरूलाई पनि त्यति नै ठाउँ दिने गर्छौँ जति हामी अग्रजहरूलाई ठाउँ दिन्छौँ।
हजुर
र यो तिजमा तपाईँले अभिनय गरेको यो जुन म्युजिक भिडियोको जुन गति रफ्तार छ, चल्ने रफ्तार, यो चाहिँ अरू बढी बढेर जाओस् र तपाईँको सुखद कलाकारिताको क्षेत्रमा तपाईँको सुखद हैन यो जुन चलिरहेछ यो चाहिँ कायम रहिरहोस्।
हजुर।
तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो तपाईँलाई उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको नृत्यमा अरू बढी होइन, ब्युटिनेसमा पनि अरू बढी निखरता आओस्,
Thank you, thank you so much. हजुर, thank you, thank you so much.
तपाईँको कलाकारीको यात्रा चाहिँ लामो समय जाओस्। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। हाम्रो यो झन्कार सङ्गीत संवादले यस्तो महत्त्वपूर्ण टाइम मलाई दिनुभयो। Thank you, thank you so much. धेरै खुसी छु म।
Thank you बहिनी।
Thank you.
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हरेक मानिसहरूको व्यक्तिगत जीवनलाई प्रभाव पार्ने गीत सङ्गीत, त्यसमाथि नेपाली मनहरू र नेपाली जनहरूलाई प्रभावित पार्ने नेपाली गीत सङ्गीत हेर्ने, सुन्ने, आत्मशरण गर्ने प्रयास गरिरहनुहोला। जहाँ रहनुहोला स्वस्थ, व्यस्त, हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।